नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। टियू क्रिकेट ग्राउन्ड किर्तिपुर काठमाडौँबाट। र आज बिहिबार बिहानीको समय र किर्तिपुर ग्राउन्डमा चाहिँ अहिले चाहिँ बिहान 7 बजेदेखि 7:30 बजेसम्म मात्रै मिडिया पत्रकारहरूलाई चाहिँ भित्र जान दिइएको छ र अन्य समयमा चाहिँ यहाँ भिडियो खिच्न पाइँदैन र भित्र आउन पनि पाइँदैन र त्यस्तो नियम बनाइएको छ। र अहिले हामी हेर्न सक्छौँ पश्चिम साइडको प्याराफिटले निकै गति लिइसकेको र कुर्ची जडान पनि धेरै नै भइसकेको छ पहिलाको तुलनामा भने अब यता दक्षिण र पश्चिमतर्फको प्याराफिटमा पनि अहिले कुर्ची जडानको काम धमाधम भइरहेको छ र अझै थप कुर्सीहरू चाहिँ इन्डियाबाट चाहिँ आउन बाँकी नै रहेको र आएपछि फेरि जडानको काम पनि हुनेछ। र यसरी टियू क्रिकेट ग्राउन्डमा चाहिँ दुईवटा ठेक्काहरू लागेको छ, एउटा चाहिँ फ्लड लाइटको ठेक्का र अर्को चाहिँ प्याराफिट निर्माणको ठेक्का। र प्याराफिट निर्माणमा पनि प्याकेज 1 भन्दै 10,000 दर्शक क्षमताको चाहिँ पूर्वाधार बनाइँदैछ। त्यसपछि प्याकेज 2 र प्याकेज 3 का कामहरू हुनेछन् र अहिले नोभेम्बर एनपिएलको अगाडि चाहिँ यो प्याकेज 1 को काम भइरहेको छ र प्याराफिट निर्माण अब लगभग अन्तिम चरणमा आइसकेको छ र प्याराफिट निर्माण भइसकेपछि र कुर्सी जडान भइसकेपछि प्याराफिट ठेकदारको काम पनि सम्पन्न हुनेछ भने यता फ्लड लाइटको काम चाहिँ अझै बाँकी नै छ। तल बेस ढलानहरू भइसकेका छन्, अब पिलरहरू पनि आइसकेको छ र अब खालि जडान मात्रै गर्न बाँकी छ र लाइटहरू पनि आउन बाँकी नै रहेको छ। र अहिले टियू क्रिकेट ग्राउन्डमा चाहिँ लगभग दिनहुँ पानी परेकाले चाहिँ अहिले आवत जावत गर्न पनि धेरै मुस्किल छ र हामीलाई हिँडेर यो भित्र यो स्पेससम्म आउन पनि अहिले निकै च्यालेन्जिङ भइसकेको छ र पानी मात्रै परिदियो भने त झन् यहाँ हालतै खराब हुन्छ। यसरी टियू क्रिकेट ग्राउन्डमा भइरहेको काम चाहिँ हजुरहरूलाई चाहिँ कस्तो लागिरहेको छ? कृपया आफ्ना कमेन्ट, राय, सुझाव, सल्लाह पनि यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र के यो एनपिएलको अगाडि चाहिँ यो सबै पूर्वाधारहरू बनेर चाहिँ सम्पन्न होला नि त? हजुरको विचार विमर्शहरू पनि यसै भिडियोमा कमेन्ट मार्फत फेरि पनि राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र सुन्नमा आएको छ कि असार मसान्तसम्मै काम सकिसक्नुपर्ने यो ठेकेदारले अब असार मसान्तसम्म चाहिँ काम सम्पन्न नभएको हुनाले दैनिक चाहिँ हर्जना तिरेर चाहिँ काम गरिरहेको छ भनेर पनि समाचारमा आएको थियो र सत्य तथ्य त्यो त हामी जानकारी गराइ नै हाल्नेछौँ। र अहिले भने यो आज साउन 1 गतेको दिन हो र असार मसान्तसम्म चाहिँ यो ठेक्का सम्पन्न भइसक्नुपर्ने थियो र अहिलेसम्म चाहिँ भएको छैन र सम्भव पनि हुने छैन। र आज भने साउन 1 गते हो र ढिलै भए पनि अब काम चाहिँ राम्रोसँग अघि बढोस्। हतारो हतारमा चाहिँ काम नराम्रो हुन पनि सक्छ, त्यसैले चाहिँ राम्रोसँग काम अघि बढोस्, यही नै हाम्रो शुभकामना। र हामी हेर्न सक्छौँ यहाँ टियू ग्राउन्डमा चाहिँ समस्यै समस्या छन्, किनभने आउजाउ गर्नको लागि यस्तो बाटाहरू पनि हिलाम्मे भएका छन् र बर्खाले चाहिँ प्रतिकूल असर पनि गरिरहेको छ यहाँ। र काम चाहिँ राम्रो गतिमा गइरहेको छ। हामी देख्न सक्छौँ कामदारको सङ्ख्या पनि धेरै राम्रै छ, तैपनि भनेको समयमा चाहिँ काम सम्पन्न हुन सकेको छैन र यस्तो छ अवस्था अहिले टियू क्रिकेट ग्राउन्ड किर्तिपुर काठमाडौँको। र पश्चिमतर्फको यो बाटो साइडको फ्लड लाइटको लागि यो पोलहरू हामी देख्न सक्छौँ। यहाँ फ्लड लाइटको स्ट्रक्चर यस्तो छ, सबैतिर यस्तो बनिसकेको छ तर पोलहरू मात्रै अब जडान हुन बाँकी छ। त्यसपछि भने बल्ल बत्तीहरू जडान हुनेछ। र हामी पोल देख्न सक्छौँ, निकै मोटो, निकै बाक्लो, निकै राम्रो चाहिँ देखिएको छ र एकदम राम्रो आकर्षक चाहिँ ठुलो फ्लड लाइट हुनेवाला छ टियू क्रिकेट ग्राउन्डमा। र यसरी चाहिँ काम अघि बढिरहेको चाहिँ जानकारी गराउन चाहन्छौँ। र देश नेपाल च्यानलमा चाहिँ हामीले टियू क्रिकेट ग्राउन्डको चाहिँ समय अनुकूल अपडेट भिडियोहरू चाहिँ यहाँहरूसम्म पस्कने गरेका छौँ र भविष्यका दिनहरूमा पनि यो क्रम जारी नै रहनेछ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।
त्यता नजाऊ हजुर, त्यता नजाऊ, त्यता नजाऊ, यहीँसम्म मात्र। यो पुल त कटेर उता नजानु होला, यता जानुहोस्, यता। नाम लेख्नुभयो भित्र? आधी घन्टा है, फेरि सानैमा तपाईँहरूलाई फेरि भनिरहनु नपरोस् न फेरि। ठ्याक्क 7:30को ठ्याक्कै निस्किनु।